यो हो DJI को मिनी माइक। आजको भिडियोमा हामी DJI को मिनी माइकलाई चाहिँ 400 मिटर टाढा गएर हेर्नेछौँ। यसको साउन्ड क्वालिटी घट्छ कि घट्दैन, के कस्तो साउन्ड आउँछ हैन। हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला। आजको भिडियोमा चाहिँ हामी DJI को माइक 400 मिटर टाढा गएर यसको साउन्ड क्वालिटी के कस्तो छ हैन, अनि यसभित्र फिचरहरू के कस्ता छन्, नोइज क्यान्सलेसनहरू के कस्तो छ, आजको भिडियोमा मैले हजुरलाई सम्पूर्ण देखाउनेछु। आजको भिडियोमा मैले चाहिँ DJI mic unboxing गर्न गइरहेको छु। अब यसको लागि फर्स्टमा मैले साउन्ड रेकर्ड चाहिँ यो सानो माइकदेखि गरिरहेको छु। पहिले चाहिँ अनबक्सिङ गर्नुभन्दा यो चाहिँ 3000 को माइक हो हैन, यो हजुरले देख्न सक्नुहुन्छ। फर्स्टमा यसलाई यहाँ पुस गरौँ। यो चाहिँ DJI को भर्खर लेटेस्टमा पब्लिस भएको DJI को मिनी माइक रहेको छ। आज यसलाई चाहिँ अनबक्सिङ गरेर यसको साउन्ड क्वालिटी के कस्तो आउँछ हैन, यसको प्राइस के कति पर्छ, त्यो सम्पूर्ण मैले आजको भिडियोमा हजुरलाई भन्नेछु। अनि यसको क्वालिटी के कस्तो छ त्यो पनि हामीले हेर्नेछौँ र यसको फिचरहरू के का छन् त्यो हेर्नेछौँ। फर्स्टमा यसलाई अनबक्सिङ गरौँ। मैले चाहिँ
अलिकति फर्स्टमा चाहिँ प्लास्टिकले बेरेको थियो, त्यो चाहिँ काटिसकेको छु। अनि हामीलाई चाहिँ यसभित्र छ, अब यसमा दुई तिनवटा पेपरहरू पनि छ, पेपरहरू अहिले।
अनि हामीलाई चाहिँ एउटा ब्याग छ यस्तो तरिकाको, यसभित्र माइक भयो। अनि त्यसपछि चार्जर चाहिँ सी टाइपको चार्जर छ। अब क्यामेराहरू अथवा गोप्रोहरूमा युज गर्दाखेरि चाहिँ यो छ। अनि कालो टाइप र सेतो टाइपमा यस्तो खालको यो चाहिँ ऊ छ हैन, एउटा ब्यागभित्र छ। DJI को मेन बक्स भनेको यो छ। अब हामी चाहिँ यो DJI को सानो माइक जोडेर यसबाट हामी रेकर्ड गर्नेछौँ। यसभित्र DJI भित्र के के सामानहरू छन् यो सम्पूर्ण यो माइकबाट भन्नेछु है। यो माइक चाहिँ अब 3000 को माइकको साउन्ड चाहिँ यस्तो छ, हजुरले सुनिरहनु भएको छ। अब चाहिँ DJI को माइकको साउन्ड के कस्तो छ यो साउन्डबाट हामी अगाडिको भिडियोमा हामी अब DJI माइकलाई जोड्नको लागि सबैभन्दा हामीले यहाँ एउटा यस्तो छ देखाउँछ हजुरहरूलाई हैन। यो चाहिँ मैले माइक नजोडेर गराएर छु। यो चाहिँ यहाँबाट तान्नु पर्ने, यसभित्र बसाउनु पर्ने हुन्छ यसरी हो DJI मिनीको माइक। अब हजुरले देख्न सक्नुहुन्छ कति छोटो छ, कति सानो छ हैन। अनि यसको साउन्ड क्वालिटी अब अघिल्लो साउन्ड छु है। यो माइक चाहिँ अब 3000 को माइकको साउन्ड चाहिँ यस्तो छ, हजुरले सुनिरहनु। अहिलेको साउन्डमा के कस्तो फरक आयो हजुरहरूलाई हैन, यसको साउन्ड क्वालिटी हेर्नुहोस्। अनि त्यसपछि अब यो चाहिँ सिम्पल सानो हैन, पहिलेको चाहिँ अलिक ठुलोमा थियो, अहिलेको सानो छ। अनि यो चाहिँ एउटा तरिका चाहिँ यसरी राख्नुपर्ने छ हैन, अथवा यो अलिकति नराम्रो देखियो भने चाहिँ अर्को तरिका चाहिँ अलिकति अब यो ज्याकेटहरूमा अथवा यसरी राख्न पनि मिल्यो हैन, यसरी कुरा गर्न पनि मिल्यो, हजुरहरूकोसँग म यति टाढा गएर कुरा गर्न पनि मिल्यो। यसमा दिएको छ दुईवटा बटन छ, एउटा चाहिँ अन अफ गर्ने छ, एउटा चाहिँ नोइज क्यान्सलेसन गर्ने छ। अनि पछाडि दिएको छ यसमा चाहिँ चुम्बक छ, एउटा चाहिँ DJI को चुम्बक छ। अनि यो चाहिँ माथिको हजुरले देख्न सक्नुहुन्छ, माथिको निकाल्न मिल्छ हैन। अलिकति स्टिकरहरू पनि छ। यसको प्राइस रहेको छ 24,200। मैले चाहिँ एमाजोनबाट किनेको। आजको भिडियोमा हामी DJI को साउन्ड के कस्तो क्वालिटीमा आउँछ आजको भिडियोमा हामी हेर्नेछौँ। हामी DJI को मिनी माइकलाई चाहिँ 400 मिटर टाढा गएर हेर्नेछौँ। यसको साउन्ड क्वालिटी घट्छ कि घट्दैन, के कस्तो साउन्ड आउँछ हैन। म 400 मिटर टाढा गएर मेरो साउन्ड क्वालिटी के कस्तो आउँछ। हजुरले मेरो च्यानलमा फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक एन्ड सेयर चाहिँ गर्न नभुल्नुहोला, एक लाइक चाहिँ गरिदिनु होला। म चाहिँ लास्टसम्म जान्छु है योचोटि, म यहाँसम्म यो पछाडिको भागसम्म आइपुग्छु। यसको साउन्ड क्वालिटी के कस्तो छ हजुरले कमेन्ट गर्दै गर्नुहोस् हैन। म अझै आज योचोटि अझै टाढा पुग्छु। मेरो क्यामेरा कसैले उठाइदिने अरे क्या यहाँबाट त्यहाँबाट। ल अब म यहाँसम्म आइसकेँ हैन, अझै टाढा गए पनि साउन्ड त आउँछ होला, तर मेरो क्यामेरामा म क्याप्चर नै हुँदैन हैन। त्यो भएको हुनाले चाहिँ अब साउन्ड के कस्तो आएको छ, मेरो माइक यहीँ यहाँ छ हैन, हजुरले कमेन्ट गर्नु साउन्ड क्वालिटी के कस्तो आयो। यहाँसम्म आउँदा पनि यति क्लियर आउँछ भने चाहिँ किन्दा अब कसैले नयाँ भ्लगिङ गर्दै हुनुहुन्छ, कसैले युट्युब खोल्ने अब सोचमा हुनुहुन्छ भने चाहिँ यो माइक किन्नु बेस्ट छ। अनि म यो साइडमा पनि बसेर बनाउँछु, किनभने कि यो साइडमा पनि गाडीहरू धेरै नै चल्छ नि त, गाडीको आवाजहरू के कस्तो आउँछ हैन, नोइज क्यान्सलेसन के कति हुन्छ हैन। अब यो गाडी गइरहेको छ, हेर्न सक्नुहुन्छ। यसको साउन्ड मेरो क्यामेरामा यसमा कतिको क्लियर आउँछ, कतिको फरक आउँछ है, क्वालिटी के कस्तो आएको छ, यो मेरो साउन्ड यस्तो बेला नोइजिङ बेला पनि के कस्तो आएको छ। DJI मिनीको साउन्ड चेक गर्नको लागि मैले साइकलको यो तिल्ली छ नि, यसको साउन्ड ठुलो साउन्ड बजाएर कतिको क्लियर आउने चाहिँ मेरो साउन्ड है। ल यसको म साउन्ड चेक गर्छु है।
ल, मेरो साउन्ड के कतिको आउँछ, के को यतिको नोइजमा पनि मेरो साउन्ड के कस्तो आयो। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। ल है, कस्तो आउँछ।